साङ्ला त पुरानो छ नि त।
साङ्ला पुरानो भए पनि यी फुल चाहिँ नयाँ हुन् कि अघि सारेका नि मैले सबै। चाहिँ हजुरआमा के गरौँ त, भोट कसलाई दिउँ?
अब भोट भने त सल्लाह गर्नुपर्छ नि अब।
सल्लाह गर्नु। आमामामा, के साह्रो फोहोर छ, फोहोर छ नि। एक केजी आलु यहाँनिर मजाले हेर्नु न साथीहरू, आमामा, हरियै पो छ त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल यहाँहरू सबैजनालाई एकदम धेरै warmly welcome to my new another video. अनि त्यस पछाडि आजको मेरो भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्दै आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ मेरो आफ्नै, हाम्रै आफ्नै घरदेखि। र धेरै समयपछि मैले चाहिँ भ्लग बनाउने के भन्नु, अवसर जुरेको छ बनाउनको लागि चाहिँ। अनि विशेष गरेर चाहिँ अब अस्ति व्यस्त व्यस्त भयो, यताउता भयो। आजदेखि चाहिँ म भ्लग बनाउँदैछु। फेरि पनि घर आएको छु म हिजो बेलुका नै। अनि हिजो बेलुका भिडियो हिजो बनाउँ कि भने फेरि तल अलिकति व्यस्त भएको कारणले गर्दा चाहिँ मैले बनाउनु भ्याइनँ। र आज चाहिँ फाइनली म घरमा आएर पनि धेरै काम गरिसकेको छु साथीहरू। आउन चाहिँ म बेलुकै आएको, तर आज बिहान चाहिँ अलि काम गरेँ। तर यहाँको फुल चाहिँ काटेर सबै फ्यालिदिनु भएछ क्या घरमा। हेर्नु न। हजुरआमा सन्चै हुनुहुन्छ? हाम्रो पुनम हजुरआमाको आमा भनौँ न, मम्मी, तपाईँलाई स्वागत छ ल भिडियोमा।
आशीर्वाद मलाई।
ल, यो भिडियो त सबैले देख्नुहुन्छ है।
मेरो आशीर्वाद तँलाई पनि।
अनि उँधो इटहरीतिर बस्ने सबैले देख्नुहुन्छ हजुरआमाहरूले। अनि ठिकै हुनुहुन्छ नि तपाईँ?
सन्चै ठिकै।
अनि के छ नयाँ नौलो गाउँतिरको हजुरआमा? म त
सब ठिक छ। हिजो शिवरात्रि मनाइयो।
धेरै दिनपछि आएँ।
व्रत लियो। रोटी सोटी खाइयो।
अनि यसपालि चाहिँ हजुरआमा के गरौँ त, भोट कसलाई दिउँ?
अब भोट भने त सल्लाह गर्नुपर्छ नि अब।
सल्लाह गर्नुपर्छ?
अब त्यहाँ प्रचार गरेर त काम छैन त।
अब पुरानोलाई चाहिँ के गर्ने हजुरआमा?
अब विचार गर्नुपर्छ नि।
सकेसम्म।
सकेसम्म।
अब ल, त्यो विषयमा चाहिँ हामी क्यामेरा अफ गरेर सल्लाह गर्छौँ। अहिले पब्लिक नगरौँ। ल हो टङ्क काका, गुड मर्निङ। ल यता आउनु न।
हिजो केटो कतिखेर आयो?
दिउँसो आयो।
ल।
आएछ, खोजेँ नि तल, उहाँ अहिले गोडा रोटी दिएको माथि बोलाएर।
सानो केटो बिरामी छ कि क्या, यहाँ पुरै अनि झोक्रेर हिँड्दैछ त।
होइन, मैले बोलाएँ नि त बिचरा, हिजो खोजेँ सबैतिर खोजेँ होइन,
ए काका के छ, सन्चै हुन्छ?
ठिक छ।
भेटेन।
के तपाईँ त बालेन शाह जस्तै देखिनुहुन्छ त नि।
बालन शाहको सेकेन्ड हुन्छ।
के यता हेर्नु न, यता हेर्नु न। अनि के छ यसपाल भोट केमा?
तारामा।
थेट, यस्तो हाउडे फेरि तारामै हाल्ने त?
फेरि होइन, मान्छे हेर्नुपर्छ कि तारामा भनेको एकदम राम्रो मान्छे छ, विकासवादी।
है, मैले भिडियो लिइनँ यो तारा भन्ने बित्तिकै मैले भिडियो लिइनँ भन्दा नि होइन, यो कुरा चाहिँ यस्तो यस्तो आफ्नो आफ्नो विचारको कुरो हो यो, अब मैले भन्दा चाहिँ हुँदैन साथीहरू। सो फाइनली म चाहिँ यहाँनिर घरमा आएर अहिले यहाँ काम गर्दैछु। यहाँ अलिकति बढार्नु पर्ने छ, अघि मैले फुल रोपेको नि त साथीहरू। फुल चाहिँ उताबाट ल्याएको थिएँ, यो चाहिँ पुरानै थियो जेरेनियम। अनि यो त बजारबाट ल्याएको साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो जेरेनियम। यो घन्टे फुल पनि ल्याएको, अलिअलि फुलहरू ल्याइयो, यो ल्याइयो, अनि यो ल्याइयो, अनि यो माथिको सारियो, अलिअलि सारियो नि त फुल साथीहरू।
रोटी खाइसक्नु।
झ्याप्प अब यो बढाउनु पर्ने छ।
भोट केमा तारामा।
अनि के छ काका, अनि अब साँच्चीकै भोट तारामै हो? फुच्चे यहाँ आइज न, फुच्चे
होइन, त्यो एकछिन स्कुल जाने बेला।
हो। हाँ काका, के छ अनि तपाईँको भन्नुहोस् न त, कन्फर्म हो?
मेरो कन्फर्म 100%।
यहाँ आइज न, यहाँ आइज न, एकछिन गफ गरौँ न, एक मिनट यहाँ आइज न, गफ गरौँ न, यहाँ आइज न, यहाँ आइज न।
गइहाल त अहिले म।
हौ, तँलाई त भिडियोमा पो निकाल्दैछ त केटा, त त भाइरल पो हुँदैछस् त। अनि कस्तो यहाँ आइज त ब्लर पो देखिस् त यार। अनि के छ तेरो खबर, के खाँदिन्छस् त अनि?
रोटी।
आमामामा, स्कुल कतिमा पढ्दैछस् त?
दुई।
दुईमा? ल ल भरे कुरा गरौँ न त, स्कुल जान ढिलो हुन्छ ल। ल जा, ल ल जा।
उता खड्ग सरको भिडियो
सेवारो हजुर सर, सन्चै हुनुहुन्छ?
गुरु।
स्यालुट मेरो तर्फबाट स्यालुट।
ल खड्का सर, अनि ठिकै हुनुहुन्छ नि?
ठिकै छ।
मैले भिडियोमा कैद गर्ने जमर्को लिइरहेको छु, मैले चाहिँ हल्का भ्लग बनाउँदैछु। अनि के छ तपाईँको नयाँ नौलो? अहिले यतैतिर हुँदैन होइन पेसा?
धुलो उडाउँदै म यतै छु नि।
धुलो उडाउँदै होइन? ल ल ल ल ल। कति पो भयो तपाईँले यता काम गर्न थाल्नुभएको स्कुलमा?
मेरो 7 वर्ष हुन आँट्यो।
श्रीमतीमा होइन? ओहो, हामी थिएनौँ, हामीले भेटेनौँ रहेछौँ भनेपछि। ल ठिकै छौँ, गफ गर्दै गरौँ, भेट्दै गरौँ न त ल सर।
ल ल, धुलो उडाउँदै म लागेँ ल।
ल ल हस् हस्। झ्याप्प अब डाँडा गाउँमा धुलोको त कुरै नगरौँ साथीहरू। यहाँ चाहिँ अलि पानी हाल्ने बानी बसाल्नु भएको रहेछ गाउँ यहाँनिर टोलकोहरूले। सो अलि चाहिँ अब पानी सानी लाउनुहुन्छ यताउता। अनि भर्खर रोपेको नचलाउनु न यार, थेट आँखा लाग्छ हौ यार, यस्तो छ सबै आँखा लाएर मारेर छैन यार मान्छेहरूले।
फुल भर्खर ल्याएको।
भर्खर ल्याएको नि यार।
अनि त साङ्ला त पुराना छ नि त।
साङ्ला पुरानो भए पनि यी फुल चाहिँ नयाँ हुन् कि, अघि सारेका नि मैले सबै।
भाँडा पुरानै हो नि।
भाँडा पुरानै हो नि। ल झ्याप्प साथीहरू, अब कुराहरू सुनिहाल्यो। अब यहाँको अलिकति बढार्नु पर्यो। धेरै पछि घर आउँदा त बिजोग बिजोगै छ भन्दा नि अब यसो बडा कुरासम्म चाहिँ गरेर बस्नुभएको छ। अनि आमा चाहिँ आज लिबाङ जानुभएको छ, भरे भरे आउनुहुन्छ होला। बाउ पनि अब अलैँचीमा पानी हाल्न जाने भन्दै हुन्छ माथि लिबाङतिरै। अनि मैले आज घर ढुङ्नुपर्ने छ मेरो काम। अनि भोलितिर चाहिँ म पनि माथि बाजेकोतिर जान्छु होला सायद, होइन। अब बाउ आज चाहिँ यहाँ थोरै काम पनि छ हाम्रो, पर्सनल्ली मिटिङहरू अलिकति छ, यो एउटा मिटिङ जस्तो छ, त्यसलाई एटेन्ड गर्नुपर्ने थियो र म चाहिँ हिजो बेलुकै आएको। अनि अब यस्तै छ हजुर गाउँघर, के गर्नु र, गर्नु परिगयो, खानु परिगयो। ओफ हेर्नु न धुलो त्यसको बाजे, पानी पनि पर्दैन यार, पानी पर्दा त ठिकै हुन्थ्यो नि। यस्तो छ है उँधोतिरको हेर्दाखेरि साथीहरू, यी दाउराहरू उहिले उहिले निकालेका छन् छन चाहिँ घरमा त साह्रै प्रगति गरेका छन्। यी दाउरा त आमामा एक वर्षलाई पुग्ने दाउरा निकालेछन् अस्ति नै। यस्तै छ साथीहरू। ल झ्याप्पसँगले पनि बढाइसकेँ मैले, खासै राम्रो बढाइनँ, अलिअलि त माटो मात्रै फ्यालिदिएको। ल अहिले भेटौँ है त साथीहरू। अब हेर्नु न साथीहरू, घरमा बस्ने जम्मा दुईजना हुनुहुन्छ, बाउ र आमा। काम भन्ने कुरो त्यस्तै हो। अब गाई छ, गाई भन्दा नि दुईवटा गोरु छ, सुँगुर चारवटा छन्, रक्सीहरू अलि व्यापार गर्नुहुन्छ आमाले। अनि सरसफाइमा खासै ध्यानै दिनुहुन्न, अब ध्यान भन्दा नि भ्याउनुहुन्न नि त। अनि यस्तो छ हेर्नु, कतलै कतला छ, फोहोर छ साथीहरू। यसो आज घरमा हुँदाखेरि चाहिँ सरसफाइ गरौँ कि भनेको, हेर न है, आमामामा के साह्रो फोहोर छ, फोहोर छ नि। के गर्नु भन्दा पनि के भन्नु, छोरा चार चार भइछौँ, सबै बाहिर बाहिर। अब अनि त्यस्तै छ साथीहरू। चुलाको हालत यस्तो छ, सरसफाइ गर्ने खासै चलन भए पनि अब भ्याउँदैन होइन, मन लाएरै गर्दा त हुन होला। अब फेरि घरकोहरू चाहिँ कस्तो, हाम्रो चाहिँ कस्तो छ भनेदेखि ए हुन्छ जस्तो जे भए पनि चल्छ भन्ने खालको एउटा उहिलेदेखि अब हुन्छ नि त, त्यस्तो खालको अब मान्छेको बानी विकास हुँदै आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो धेरै अब सरसफाइमा चाहिँ अब इम्पोर्टेन्ट जस्तो ठान्नुहुन्न नि, मतलब त्यस्तो हुन्छ नि त। तर त्योभन्दा पनि अब सकेसम्म चाहिँ सरसफाइ गरेर अब यताउता गर्दाखेरि त राम्रो हुन्थ्यो होला। अब यस्तो यस्तो सरसफाइ यस्तो छ फोहोर, अनि यस्तोबाट बनाएर खाएपछि त अनि मान्छे त्यसै बिरामी भइहालिन्छ नि यार। हाम्रो फेरि घरमा बिरामी पालोसहित हो, कहिले म बिरामी, कहिले बाउ बिरामी, कहिले आमा बिरामी, फेरि बिरामी चाहिँ हामी तिनजनालाई चाहिँ घुमिरहेको हुन्छ क्या साथीहरू, साँच्चीकै अनेस्टली भन्दा चाहिँ होइन। अनि तिन चारजना बिरामी, यसलाई यत्तिको सफा गरेँ मैले, यहाँ लगाइदिएँ कि अहिले भरे धुनु पऱ्यो, धुन चाहिँ बिहाइन्ड the क्यामेरामा धुनु पऱ्यो। अनि हेर्नु न अब सब्जी पकाएर यसरी छ, हेरौँ न के गर्नु र यार, हालतै छ नि, यो त धुनै पर्ने रहेछ। यो चाहिँ धोइहाल्नु पऱ्यो यार, के साह्रो फोहोर भनेको यार। अनि यस्तै छ साथीहरू। अनि म गाउँ चाहिँ मैले अघि भनिसकेँ, थोरै काम थियो मेरो आज, एउटा मिटिङमा मिटिङ एटेन्ड गर्नुपर्ने छ। अनि त्यस पछाडि अरू पनि कामहरू त छ छन त निकै नै। म रहन त 2-4 दिन रहन्छु कि भनेर चाहिँ आएको छु। अब कति दिनसम्म मन थामिन्छ त्यही अनुसार हुन्छ है साथीहरू मेरो चाहिँ फेरि झ्याप्पसँगले। हेरौँ न फेरि यो नभएको। हा अहिले भर्खर चारो दिएको त्यही अहिले म नि यो कुखुरा त के साह्रो भित्रै फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि आमाले अब भित्रै भात सात दिने यताउता गर्ने बानी गरेपछि कुखुरा भित्रै मात्रै आउनु खोज्छ क्या, त्यही भएर बानी बिग्रेको छ हाम्रो कुखुराहरूको। सो साथीहरू अहिले चाहिँ म यहाँ बारीमा आइसकेको छु। अनि बारी चाहिँ के गर्न आएको छु भने चाहिँ यसो भ्रमण त भन्नु होला नि अब साथीहरू होइन, काम गर्नु त आउन भ्याइएन। अनि भ्रमण चाहिँ यहाँ आलुको भ्रमण हुँदैछ, यहाँ मसिनो आलुको आलु उम्रिँदो रहेछ, यो भर्खर रोपेको रहेछ। यता तल्लोपट्टि चाहिँ ड्याङ्ग मजाले रोप्नु भएको रहेछ, आलु चाहिँ टन्नै रोपेको रहेछ। मैले पठाइदिएको थिएँ अस्ति 50 केजी, 50 केजी आलु यहाँनिर मजाले हेर्नु न साथीहरू, आमामा हरियै पो छ त हौ।
छन पनि आमामामा थोरा छैन हौ। फेरि साथीहरू यसपालि चाहिँ आलु टन्नै रोप्नु लाग्यो नि त। अब यहाँनिर हामीले लगेर बेच्ने भनेर भन्दा पनि अब खानै पऱ्यो नि त, मान्छे आउँछ के आउँछ यताउता पाहुना आउँछ, अब गाउँको लोकल अर्ग्यानिक खानेकुराहरू दिनुपर्छ भनेर चाहिँ रोप्न लागेको साथीहरू। आलु त के अनि संसारै रोप्नु भएको छ भन्दा पनि एक गरा चाहिँ रोप्नु भएको छ, यतिले खान पुग्छ। अनि झ्याप्पसँगले यहाँनिर म भ्रमणको लागि आएँ। अनि आलु सालु यहाँ चाहिँ खासै सप्रेन छ कि खै के हो, यो सानो सानो छ, मल पो पुगेन कि। सँगैमा यहाँ एउटा चाहिँ ठुलो छ, यो के भएको मलाई थाहा भएन। अनि साथीहरू अब आमा पनि आइपुग्ने बेला हुन आँट्यो। म यहाँनिर खासमा चाहिँ गोरुहरू हेर्दै गोरुलाई घाँस हाल्दै भन्दा पनि घाँस चाहिँ अघि बाबाले हालिसक्नु भएको छ। अब अलिकति काटेको घाँस चाहिँ भरे हालिदिनु पर्ने अरे। बाउ चाहिँ गइसक्नुभयो लिबाङतिर। लिबाङ म भोलितिर भएछ भने चाहिँ जान्छु म पनि। हेर्नु न आलु कुल्चेको भने भरे मार्लान् फेरि घरकाले। काम गर्ने बेलामा चाहिँ छैनस्, त्यही हेर्ने बेला र खाने बेलामा चाहिँ आइस भनेर गाली गऱ्यो भने त होइन। तर त्यसो भन्नुहुन्न यार हाम्रा मान्छेहरूले, हाम्रा घरकाले त्यसो भन्दैनन्। ल है साथीहरू के गर्नु र, यो चाहिँ हाम्रो ग्वाली हो। ग्वाली यस्तो छ, लडी जान आँटेको छ, बेला पनि बनाउनु पर्ने छ। दुईवटा बर छन्। गाई चाहिँ बेचियो। गाई किन बेचियो भनेदेखि अब पाल्न नसक्ने। यता यहाँ चाहिँ के भनेदेखि विशेष चाहिँ अब खोक्लिङमा चाहिँ लास्टै धेरै के भन्नु हो, दुःख के घाँसको, घाँस दाउरा पानीको चाहिँ एकदम धेरै दुःख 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 साँच्चीकै। अनि त्यही भएर चाहिँ अब गाई चाहिँ बेच्न बाध्य भइयो, घरबाट गाई बेच्नु भएछ। अनि अब यो घाँस चाहिँ भरे हालिदिनु पऱ्यो र अघि बाँसको घाँस काटेर हिजो कि अघि काट्नुभयो बुवाले। त्यस्तै छ साथीहरू, यो बारीहरू कमाउँदैछौँ हामीले। हामी त के छौँ भनेर अब आमाहरूले कमाउने, आमा र बुवाले दुईजना हुनुहुन्छ, यसो खेताला पताला लगाउनु हुने गर्ने। हामी त अब पखेटा पलाएपछि छोराछोरी सबै बाहिर बाहिर उडेर अब कता के हुँदो रहेछ साथीहरू। तर अब यसको मतलब यो होइन कि हामी बाहिर भएर पनि घरमा हेर्दैनौँ, घरमा चाहिँ सहयोग गर्दैनौँ भन्ने होइन, घरमा त छँदैछ। अब अहिले चाहिँ अब बाहिर बाहिर छौँ, त्यस्तै छ। यस्तो जग्गाहरू कमाउँदैछौँ, यो पनि अब आफ्नै त होइन हुन त, यसो लिजमा लिएर कमाइरहेछौँ। अनि यहाँ आडु फुलेर पनि राम्रो पो भइसकेको छ साथीहरू, हेर्नु न है। अब यतापट्टि गोरु चाहिँ ऊ तल छन्, मैले अघि देखाइसकेँ। गोरु यिनै हुन्, बर बर खालका छन्, घाँस खाँदैछन्। घाँस त के भन्नु, पराल। अनि अब चाहिँ झ्याप्प म फर्किँदैछु। अनि अब दिउँसोभर के गरेर बस्नु भन्दा नि त्यहाँनिर एउटा काम सकेर म माथिल्लो माथिल्लो टोलतिर जान्छु होला अहिले भरे भरेतिर भयो भने, इफ भएन भने चाहिँ भोलितिर पनि जानुपर्ने हुन्छ। भोलि चाहिँ म लिबाङ पनि जान्छु। अनि यताउता त्यस्तै हो साथीहरू। ल है के गर्नु र, गाउँको चालामाला यस्तै छ, के भन्ने त। अलिअलि अब बाउआमाले गरेको के भन्नु कमाइ खेती छ भनौँ। अनि सुँगुर पाल्ने लाइन चाहिँ यहाँ तल हो हाम्रो खासमा चाहिँ यहाँ मुनिबाट। अब यो चाहिँ पर सार्नुपर्ने भन्ने छ अरे, अब एक दिनपछि यो पनि सार्नुपर्ने छ। यिनी हुन् खोरहरू चाहिँ हाम्रा सुँगुरका। अब के हो साथीहरू, सुक्खराम खडेरी लागिरहेको छ यहाँनिर आजभोलि, पानी सानी नपरेर के अनि बिजोक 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 नै छ नि हौ। ल ल साथीहरू।